भारतको बिहारमा रहेको आइकोनिक ट्रेड मार्ट कम्पनीले रोजगार दिने नाममा काभ्रेका युवाहरूसँग लाखौं उठाएर फरार भएको पाइएको छ। पीडितहरूले शनिबार काभ्रेमा पत्रकार सम्मेलन गरेर कम्पनीले गरेको ठगीबारे सार्वजनिक गरेका हुन्। 27 जना युवाले संयुक्त पत्रकार सम्मेलन गरेर कम्पनीको ठगीबारे जानकारी गरेका हुन्।
त्यस कम्पनीमा चाहिँ त्यो कम्पनीमा चाहिँ तपाईँको नेपाली ठगिएका नेपालीहरू चाहिँ 400देखि 500 जनासम्म जति छ। म्याक्सिमम् तपाईँको सिन्धुली र तपाईँको मोराङतिरको छन् त्यहाँ। र प्रायः जस्तो अहिले नेपाल फर्किन सकिरहेको छैन, किन भन्दाखेरि उनीहरू चाहिँ घरमा चाहिँ यति यति त स्यालेरी मेरो चाहिँ मासिक तलब यति छ भनेर उनीहरूले धेरै घरमा पनि भनेर चाहिँ 2 लाख 3 लाख अब लिएर आएको हुन्छन्। त्यो खेतबारी बेचेर आएको रहेछ, कुनै कुनै के बेचेर आएको रहेछ, त्योहरू अहिले त्यो लान नसकेर उनीहरू अहिलेसम्म फर्किन सकेका पनि छैन, उनीहरू रोएर बसिरहेको छ त्यो।
भेला भएका युवाहरूलाई भारतको बिहार स्थित मोतिहारी जिल्लाको आइकोनिक ट्रेड मार्ट कम्पनीले वीरगञ्जमा विभिन्न पदमा जागिर दिने भन्दै लाखौं ठगी गरेको बताए।
कि तपाईँको स्टाइल काम गर्नु बुझ्न आउनुहोस् भनेर चाहिँ उहाँ लिन आउनुभयो। म पहिला बुझ्नको लागि गएँ अनि बुझ्नको लागि जाँदाखेरि उहाँले वीरगन्ज भनेर लानुभयो। त्यहाँबाट अलिकति पर मेनसँग चाहिँ अब मेरो मेन अब चाहिँ बिजनेस पार्टनरसँग भेटाउँछु तपाईँलाई भनेर सीमा पारीबाट चाहिँ लग्यो। म सीमा काटेर चाहिँ कहिले गएको थिइनँ उतापट्टि। अनि रक्सौलमा पुगिसक्यो मलाई अब गाडी चढ्नु लगायो कि अलिकति पर छ मामा भने। अनि गाडी चढिसकेपछि रात पऱ्यो अनि त्यहाँ मलाई इन्डिया लगेको रहेछ। कहाँ लग्यो कहाँ लग्यो म आफूलाई थाहा छैन।
कम्पनीले कसैलाई कम्प्युटर अपरेटर, कसैलाई वेटर, कसैलाई कुक, टुरिस्ट गाइड लगायतका पदमा रोजगार दिने नाममा युवाहरूलाई ठगी गर्दै आएको पीडितहरूले गुनासो गरे।
वीरगन्जमा पुगेपछि उसले पैसा लियो, लिएपछि फेरि पारी जाने भन्यो। अनि पारी लिएर अब जागिरमा ऊ पारी चाहिँ पुगेर आउँ भनेर फेरि अनि लाँदाखेरि अनि पछाडि गर्दै गर्दाखेरि एक महिनासम्म काम गरियो। काम गर्दाखेरि पनि अनि सेलरी खोइ त हाम्रो भन्दाखेरि अनि त्यतिखेर भन्यो कि सेलरी हुँदैन तपाईँहरूको, तपाईँहरूलाई मान्छे ल्यायो भने काम हुन्छ, नभएदेखि हुँदैन भन्यो त्यतिखेर। अनि त्यतिखेर चाहिँ हामीले अब नेटवर्किङ बिजनेस भन्ने हल्का हल्का सुनेको थियो। अनि त्यतिखेर हामी अब चाहिँ फसेछौँ है हामी भन्ने लाग्यो। अनि त्यसपछि उनीहरूलाई अब फलो गर्ने हामी समात्ने भनेर चाहिँ धेरै कोसिस गऱ्यौँ होइन।
पीडितहरूका अनुसार रौतहटका प्रेम लामा, अमित तिमल्सिना, बाराका उदयराज पाण्डे, बाराकै सञ्जय रेश्मी मगर, हेलेन रेश्मी भनिने तारा थापा मगर, राजु लामा र धादिङकी लीलामाया मोक्तान लगायतको समूहले नेटवर्क बनाएर ठगी गरेका हुन्। ठगीमा संलग्न भएको अभियोगमा प्रहरीले रौतहटका प्रेम लामालाई पक्राउ गरेको छ। ठगीमा संलग्न अन्य 6 जनाको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ।
हामीलाई प्राप्त उजुरी जारी दरखास्तको आधारमा हामीले 2074 साल फागुन 9 गते 10 नम्बर किताबमा मुद्दा दर्ता नम्बर 240मा प्रतिवादी कापची खानेखोला गाविस 5 बस्ने भरत सिंह बलको छोरा वर्ष 27को प्रेम लामा बललाई चाहिँ पक्राउ हामीले गरेका छौँ र हामीले अनुसन्धानको सिलसिलामा अहिले निज प्रतिवादी हिरासतमा राखेका छौँ।
झुक्याएर ठगी गर्नेलाई मुलुकी ऐन 2020 को ठगी मल 1 अनुसार कारवाही हुने प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्यको रिपोर्ट।